नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पश्चिम बंगालका संशोधन गृहमन्त्री हैदर अजिज साफीले आज कालेबुङ संशोधन गृहको गरे निरीक्षण। विधानसभा चुनाव अघि कालेबुङ जिल्लाको अधिसूचना जारी नहुने मन्त्रीको भनाई। जिल्ला माग समितिको आयोजनामा आज दार्जिलिङ बिजनबारीमा जनसभा सम्पन्न। अनि मनसुङ अस्पतालकी पूर्व पीएचएम पेमा लामो भुटियाको निधन। पश्चिम बंगालका संशोधन गृह मन्त्री हैदर अजिज साफी हाल पहाडको भ्रमणमा छन् भने आज उनले कालेबुङ संशोधन गृहको निरीक्षण गरेका छन्। पश्चिम बंगालका संशोधन गृह मन्त्री हैदर अजिज साफी हाल पहाड भ्रमणमा छन्। यसै क्रममा आज उनले कालेबुङ संशोधन गृहको निरीक्षण गरेका छन्। हिजो दार्जिलिङ आइपुगेका हैदर अजिज साफीले दार्जिलिङ जिल्लाको संशोधन गृहको भ्रमण गरेपछि आज उनी कालेबुङ आइपुगेका हुन्। आज दिउँसो लगभग 3 बजे संशोधन गृह आइपुगेका मन्त्री अजिज साफीलाई जेलरहरूले सलामीका साथ स्वागत जनाएका थिए। त्यसपछि उनले संशोधन गृहमा प्रवेश गरी कैदीहरूसँग भेट गरेका थिए। विशेष संशोधन गृहको अवस्था विषय जान्न अनि निरीक्षण गर्न आफू कालेबुङ आइपुगेको मन्त्री हैदर अजिज साफीले बताएका छन्।
और अभी गए थे हम दार्जिलिंग, कर्सियंग। दार्जिलिंग को हम मॉडल करेक्शनल होम बनाना चाह रहे हैं। तो यहाँ पे आए हम देखने, यहाँ पे जो पहले अर्थक्वेक हुआ था इसमें यहाँ के वॉल थोड़ी सी डैमेज हो गई थी, तो रिपेयर होচ্ছে এখন।
हाँ सर।
देखते हैं रिपेयर क्या है और देखते हैं क्या कंडीशन है टोटल। नथिंग स्पेशल, कोई स्पेशल वो नहीं है।
उसके अलावा कुछ स्पेशल कुछ
नहीं, कोई स्पेशल
सर, दार्जिलिंग में आपने कालिम्पोंग डिस्ट्रिक्ट होने के बाद में कालिम्पोंग का ये गृह को भी डिस्ट्रिक्ट।
हाँ, ये अगर कालिम्पोंग जब डिस्ट्रिक्ट हो जाएगा, इसको भी डिस्ट्रिक्ट करेक्शनल होम कर दिया जाएगा। अभी तो सब डिविजन करेक्शनल होम है, पूरे डिस्ट्रिक्ट में डिस्ट्रिक्ट करेक्शनल होम होगा।
कालेबुङ जिल्ला गठनको अधिसूचना जारी हुन अधिक समय लाग्ने बताउँदै विधानसभाको चुनाव अघि जिल्लाको अधिसूचना जारी नहुने संशोधन गृह मन्त्री हैदर अजिज साफीले बताएका छन्।
नहीं, ये अभी नहीं है। जो कैबिनेट में डिस्कशन हुआ था तो सीएम ने अनाउंस किया इस साल के एंड में, तो थोड़ा टाइम तो लगेगा।
नोटिफिकेशन कब तक जारी होगा? इलेक्शन से पहले होगा ना? इलेक्शन नहीं।
नहीं, इलेक्शन पहले
इलेक्शन से पहले होने का चांसेस है कि नहीं? नोटिफिकेशन
ईयर एंड,
ओ ईयर
बस टाइम लग जाएगा थोड़ा सा। लेकिन ये है कि डिसीजन हो गया है कि इसको कालिम्पोंग को डिस्ट्रिक्ट कर दिया जाएगा।
जिल्ला माग समितिले आज दार्जिलिङ बिजनबारीमा जनसभाको आयोजन गरेको छ भने सभालाई विशेष गरेर विधायक डाक्टर हर्कबहादुर छेत्री अनि डाक्टर महेन्द्र पी लामाले सम्बोधन गरेका थिए।
छुट्टै जिल्ला कालेबुङको माग लिएर अघि आएको कालेबुङ जिल्ला माग समितिले जिल्ला कालेबुङको घोषणाबाट थप ऊर्जा प्राप्त गरे पश्चात अब उक्त समिति राजनैतिक दलमा परिणत हुने भएको लगभग तय भइसकेको छ। त्यसै कुरालाई अक्षुण्ण राख्दै समितिको धेरै जनसभाहरू सम्पन्न भइसकेको छ। साथै कालेबुङमा मात्र नभएर गत केही दिन अघि टिस्टा भ्यालीमा पनि समितिको जनसभा सम्पन्न भइसकेको छ भने आज दार्जिलिङ बिजनबारीमा समितिको जनसभा सम्पन्न भएको छ। स्मरण गराइन्छ कि आज बिजनबारीमा सम्पन्न भएको जनसभालाई केन्द्र गरेर मोर्चाले आजको दिन बिजनबारी बन्द डाकेको कुरा पनि अघि आइसकेको थियो भने पुनः मोर्चा अध्यक्ष विमल गुरुङले बन्द स्थगित गर्ने निर्देश दिए पश्चात आज शान्तिपूर्ण ढंगमा बिजनबारीमा जिल्ला माग समितिको जनसभा सम्पन्न भएको हो। जनसभाको अध्यक्षता मदन तामाङले गरेका थिए भने जनसभामा विशेष गरेर जिल्ला माग समितिका मुख्य संयोजक तथा विधायक डाक्टर हर्कबहादुर छेत्री, डीडीयूडीएफका संस्थापक महेन्द्र पी लामा, युसुफ सिमिक, अमर लामा आदिको उपस्थिति साथै सम्बोधन रहेको थियो। जनसभालाई सम्बोधन गर्ने क्रममा अब पहाडमा बौद्धिक राजनीति गरिनुपर्ने समय आएको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका थिए भने काम गर्न सक्नेहरू पछि बसेर नहुने बताउँदै जनताको निम्ति काम गर्न नै आफूहरू अघि आएको डीडीयूडीएफ संस्थापक महेन्द्र पी लामाले बताएका छन्।
देशलाई पनि खुसी मनाउन ल्याउन सक्छौँ भन्दै यही आशा प्रकट गर्दै यही दुमदुमी मचाउँदै हामी सबै एकपल्ट सबैले बौद्धिक आहुति दिनुपर्छ भनेर हामी निस्केका छौँ।
सम्वर्धना गर्नु छ पार्टीले राम्रो काम गरेको पक्षमा।
यसरी नै समितिको आगामी रणनीति अनि विधायक डाक्टर छेत्रीको भनाई अनुरूप 10 जनवरीभित्र नयाँ दलको घोषणा हुन सक्ने कुराको आज प्रबल सम्भावना रहेको भए तापनि आजको जनसभाबाट नयाँ दलको आधिकारिक घोषणा भने गरिएन। तथापि आगामी केही दिनभित्र नै नयाँ दलको घोषणा गर्ने भएको आशय पनि वक्ताहरूले प्रकट गरेका थिए। सभामा व्यापक मात्रामा मानिसहरूको उपस्थिति रहेको थियो।
मनसङकी आमा उपाधि पाइसकेकी मनसङ अस्पतालकी पूर्व पीएचएन पेमा लमु भोटियाको हिजो निधन भएको थियो।
मनसङ सिन्कोना बगान अन्तर्गत मनसङ अस्पतालका अवकाश प्राप्त पीएचएन पेमा लमु भोटिया उर्फ पेचेन दिदीको बिहिबार निधन भएको छ। कालेबुङको अलगडा खण्ड अन्तर्गत पर्ने मनसङ सिन्कोना भेगका मानिसहरूको निम्ति उनले 34 वर्ष सेवा पुर्याएकी थिइन्। उनले पुर्याएको सेवाको मूल्याङ्कन गर्दै उनलाई क्षेत्रका विभिन्न संघ संस्था अनि सिन्कोना नागरिकले मनसङकी आमा उपाधि नामले सम्मान गरेको थियो। युवा अवस्थामा रहँदा पीएचएन भोटियाले नर्सको तालिम सिध्याएपछि पहिलोचोटि मनसङ अस्पतालमा सेविकाको रूपमा नियुक्ति पाएकी थिइन् भने 34 वर्षको लामो सेवा कार्यपछि 2013 सालमा उनले अवकाश ग्रहण गरेकी थिइन्। यतिका लामो सेवामा सिन्कोना बगानमा रहेका मजदुर परिवारलाई स्वास्थ्य सम्बन्धी धेरै सहयोग पुर्याएकी थिइन्। भोटियाले अस्पतालमा नियुक्ति पाउँदा आम मानिसहरूमा परिवार नियोजन, संक्रमित रोगबारे जागरुकता थिएन भने उनले पहिलो चोटि यसमाथि जनचेतनाका कार्यहरू सुरु गरेकी थिइन्। यसरी नै उचित चिकित्साको अभावको कारण त्यस समय क्षेत्रका कतिपय गर्भवती महिलाहरूले ज्यान समेत गुमाउन पर्दथ्यो। यसमाथि पनि भोटियाले कुशल कार्य गरेकी थिइन्। पीएचएनको पदबाट अवकाश प्राप्त पछि उनले 2 वर्षसम्म अस्पताललाई सेवा पुर्याएकी थिइन्। उनको कार्यकाल अवधि मनसङ अस्पतालका सेविकाहरूलाई पनि भोटियाले सिकेका अनि जानेका कार्यहरू सिकाउने गरेको मनसङ अस्पतालका सेविका लकी डोमा शेर्पाले बताएकी छन्। लकी शेर्पा बताउँछिन्, बिरामीहरूको निम्ति पीएचएन दिदी औषधि नै थिइन्। सबैसित मिलनसार रहने अनि बगान भेगका बिरामीहरूको अभिभावक बनेकी थिइन्। हिज बिहिबार सिलगढीको एक निजी नर्सिङ होममा उपचारको क्रममा निधन भएको छ। 65 वर्षको उमेरमा उनले उक्त निजी होममा 3:30 बजे अन्तिम श्वास लिएकी थिइन्, जसको खबर क्षेत्रमा फैलन साथ मनसङ भेगमा शोकको लहर छाएको छ भने उनको शव यात्रा बौद्ध धर्म अन्तर्गत आइतबारको दिन गरिने भएको छ।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा सदा वर्ष झैं यस वर्ष पनि सडक सुरक्षा सप्ताह कार्यक्रम सम्पन्न हुने भएको ट्राफिक ओसी प्रवीण।
प्रत्येक वर्ष झैं यस वर्ष पनि कालेबुङ ट्राफिक पुलिसको आयोजनामा सडक सुरक्षा सप्ताह कार्यक्रम पालन गर्ने भएको छ। ट्राफिकको नियम अनि आम मानिसहरूलाई सडकको सुरक्षाबारे जानकारी गराउने उद्देश्य लिएर आयोजना गरिने उक्त कार्यक्रम आगामी 10 जनवरीबाट सुरु गरेर 16 जनवरी सम्पन्न गरिने भएको कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङले एक पत्रकार सम्मेलनबीच जानकारी गराएका छन्।
गत वर्ष अनि त्यसको अगाडिको वर्षमा पनि हामीले यसरी सानो नै रोड सेफ्टी विक हामी मनाउँदै आउँदैछौँ। त्यसकै आधारमा यसपालि पनि हामीले 10 तारिकदेखिको 10/1/2016 देखिको 16/1/2016 सम्ममा हामी यो रोड सेफ्टी विक मनाउँदैछौँ।
यस वर्षको सडक सुरक्षा सप्ताहको मुख्य सार टाइम फर एक्सन रहने भएको बताउँदै उनले प्रत्येक दिनको कार्यक्रमबारे जानकारी दिएका छन्।
सप्ताहव्यापी प्रोग्राममा चाहिँ हामीले एउटा प्रोग्राम निकालेको छौँ है। त्यसमा चाहिँ 10 तारिकको दिन ओभियसली हाम्रो एउटा ओपनिङ सेरेमनी हुन्छ। त्यसमा विभिन्न सङ्घ संस्था, स्कुलको नानीहरू अनि क्लब्सहरूलाई, प्रेसलाई, अन्त यहाँनिर हाम्रो हालैमा हाम्रो हुकेसका भाइहरूलाई, दाजुभाइहरू, दिदीबहिनीहरूलाई लिएर हामीले एउटा ओपनिङ सेरेमनी गर्ने भएको छौँ। यो चाहिँ हामीले विशेष गरेर ट्राफिक कन्जेसन हेरेर नै हामीले सधैँ चाहिँ हामीले डम्बर चौकमा मनाउँथ्यौँ, तर यसपालि चाहिँ हामीले त्रिकोण पार्कमा मनाउने भएको छ, जाम हुँदैन भनेर, जाम नहोस् भनेर चाहिँ। अन्त दोस्रो दिनको कार्यक्रम चाहिँ हाम्रो ड्राइभर भाइ अनि मेरो सिभिक भोलिन्टियर्सहरूलाई लिएर एउटा म्याराथन दौड गराउँदैछौँ हामीले, यानि कि 11 तारिकको दिन। अनि 12 तारिकको दिन एउटा हाम्रो यहाँनिर एउटा एडभोकेट भाइ छ, दिवाकर भाइ भन्ने, उहाँ अनि उहाँको टिमले चाहिँ एउटा 12 तारिकको दिन चाहिँ एउटा वर्कसप गर्ने भएको छ ड्राइभर्सहरूलाई लिएर। यो ट्राफिक सिग्नल्सहरू, साइन्सहरू उहाँहरूलाई एडुकेट गराउनु लागि, अवेर गराउनु लागि नै एउटा प्रोग्राम गराउने भएको छ। यो चाहिँ हाम्रो तपाईँको लाइब्रेरी छ, लाइब्रेरी हाम्रो कालिम्पोङ लाइब्रेरी, डिस्ट्रिक्ट लाइब्रेरी उयसमा त्यहाँनिर सब डिभिजनल लाइब्रेरीमा त्यहाँनिर गर्ने भएको छ उनीहरूले। अन्त 13 तारिकको दिन चाहिँ हामीले प्रत्येक यहाँ जति पनि हाम्रो टाउनमा हिँड्ने प्राइभेट गाडी अथवा ट्याक्सी गाडी जसले चाहिँ अहिलेसम्म पनि आफ्नो गाडीमा मोबाइल नम्बर लेखेको छैन, त्यो काम चाहिँ हामी 13 तारिकको दिन हामी गर्नेछौँ। प्रत्येक गाडीमा त्यही दिनै दिनभरिमा हामी सक्नेछौँ, त्यो काम गर्न सक्नेछौँ। त्यसको उद्देश्य त म पछि भन्छु, अब यस्तो अलिक लामो जान्छ उद्देश्य भनौँ भने त हो। त्यहाँदेखिको 14 तारिकको दिन हामीले फेरि एउटा स्कुलकै नानीहरूलाई लिएर हामीले एउटा सिट एन्ड ड्रको एउटा उयो गर्दैछौँ। त्यो पनि पर्टिकुलरली ट्राफिकको थिम लिएर नै हामी एउटा सिट एन्ड ड्र गराउँदैछौँ। र यो कुरा 15 तारिक दिन चाहिँ एउटा अलिकति इन्टरटेनमेन्ट पनि होस् ड्राइभरहरूलाई भनेर ड्राइभर युनियन्सहरूलाई नै लिएर हामीले एउटा डोरी तान्ने टग अफ वार एउटा गराउँदैछौँ। युनियन युनियन भर्सेस युनियन युनियनभित्रमै उनीहरूको भित्रमा एउटा टग अफ वार गराउँदैछौँ। त्यो चाहिँ हामीले मेन रोडमा, त्यो पनि अब के भने हामीले ड्राइभर गाडीहरू कन्जेसन नहोस् भनेर हामी एकतर्फ त्यो चाहिँ पहिला जुन चाहिँ पुरानो 3 सिज छ त्यसको अगाडिपट्टि हामीले एक साइडमा चाहिँ हामीले टग अफ वार एउटा गर्ने, ड्राइभरलाई तान्ने, अलिकति रमाइलो गर्ने ड्राइभरहरूलाई लिएर है। अन्त यो अन्तिम दिनको प्रोग्राम यानि कि 16 तारिकको दिनले चाहिँ हामीले एउटा हलमा, टाउन हलमा हामीले पर्मिसन पाएनौँ किन अरू गभर्मेन्ट प्रोग्राम्सहरू रहेछ, त्यसले गर्दाखेरि 16 तारिकको दिन चाहिँ हामीले चाहिँ क्लोजिङ गर्ने भएको छौँ। क्लोजिङमा चाहिँ त्यो प्राइज डिस्ट्रिब्युसन्सहरू हुन्छ, हाम्रो कसैलाई सम्बन्धना जनाउनेहरू हुन्छ, हाम्रो चिफ गेस्टहरू आउने हुन्छ, या दुई तिनवटा सांस्कृतिक प्रोग्राम्सहरू हुन्छ। त्यसरी नै हामीले नै यो के अरे प्रोग्रामको समापन चाहिँ गर्नेछौँ हामी।
यता कार्यक्रमलाई सफल पार्नको निम्ति चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले चालकहरूलाई कार्यक्रममा भाग लिइदिने अपील पनि गरेका छन्।
जुन चाहिँ कालिम्पोङमा ट्राफिक विक मनाइँदैछ है, 10 तारिकदेखि 16 तारिकसम्म 7 दिनको कार्यक्रम छ। र यो ट्राफिक विक मनाउँदाखेरि चाहिँ विशेष गरेर एक नम्बरमा आउँछ सम्पूर्ण चालकहरूलाई र सचेत बनाउनुको लागि। त्यो सँगसँगै यस ट्राफिक विकमा कालिम्पोङको आम जनताले पनि धेरै ज्ञान पाउँछ र त्यसले गर्दाखेरि यस एक हप्ताको जुन चाहिँ ट्राफिक सप्ताह पालन गरिँदैछ, ट्राफिक अवेरनेस प्रोग्राम हुँदैछ, त्यसमा चाहिँ सम्पूर्ण चालकहरूले अंशग्रहण गरिदिने सँगसँगै कालिम्पोङका जति पनि आम नागरिकहरू छ र उहाँहरूले पनि यस ट्राफिक विक चाहिँ के हो र किन चाहिँ ट्राफिक विक पालन गरिन्छ अनि ट्राफिक विक चाहिँ कसको लागि चाहिँ मनाइएको हो भन्ने कुरोलाई पनि बुझ्नुको लागि पनि कालिम्पोङको सम्पूर्ण जनतालाई पनि यस ट्राफिक विकमा सहभागिता जनाइदिने चाहिँ हामी चालक महासङ्घको तर्फबाट पनि विनम्र निवेदन नै गर्दछौँ।
कालेबुङको खैचडी नृत्य टोलीलाई कलकत्तामा अपमान भएकोमा यता गोर्खा जनजागृति युवा जमातले विरोध जनाएको छ।
खैजडी नृत्यको प्रदर्शन गर्न गएका कालेबुङका कलाकारहरूलाई कलकत्तामा अपमान गरेको घटना अघि आएको थियो। सोही विषयलाई लिएर यहाँको गोर्खा जनजागृति युवा जमातले घटनाको घोर विरोध गरेका छन्। पत्रकारहरूसँगको एक भेटमा युवा जमातका संयोजक विकी थापा छेत्रीले गोर्खाहरूको यस संस्कृतिलाई अवहेलना भएको महसुस गरिएको र यस घटनाले भारतको संविधानमा पनि अपमान भएको बताएका छन्।
हाम्रो यहाँ बमबस्तीबाट खैजडी टोली एउटा कलकत्तामा है प्रतियोगितामा गएको थियो है, र जुन प्रकारले अपमान हुनु पर्यो है उहाँहरूको विरोधमा आज हामी गोर्खा जागृति युवा होइन जमात चाहिँ घोर विरोध गर्छौँ। किनकि आज उहाँहरूले गोर्खालाई मात्रै अपमान नगरेर, गोर्खा जातिलाई मात्रै अपमान नगरेर, गोर्खा भाषालाई मात्रै अपमान नगरेर आज संविधानलाई पनि अपमान गरेको छ। चाहिँ कस्तो प्रकारले अपमान गरेको भनेको छ भने आज होस्ट गर्नेले पनि बेङ्गलामा होस्ट गरेको छ, आजको दिनमा त्यहाँ कमिटीले पनि उयो, र आजको दिनमा सबभन्दा ठुलो अपमान चाहिँ खैजडी डान्स आज नेपालीमा गर्ने बङ्गालीमा गर भनेको छ, बङ्गला भाषामा। त्यो त हुँदै हुँदैन, त्यो त घोर अपमान हो। त्यो त आज हामी हाम्रो भाषालाई अपमान गरेको।